Hello everyone, good afternoon, good morning and good evening at the same time. So now let's continue today from behind the scene, okay? अब यहाँबाट सुरु गर्नु पर्यो हाम्रो चाहिँ बिहाइन्ड the सिनबाट अन the screen हामीले यसमा कन्टिन्यू गरिसकेका छौँ क्लासलाई। सो कन्टिन्यू गर्ने बेला हामीलाई यसमा चाहिँ अप्सनल म्याथ्सको तृप्ति ब्याचबाट हामीले क्लास सुरु गर्छौँ। अनि तृप्ति ब्याचमा पनि क्वेसन के छ भने यसरी सल्भ गर्न पर्ने छ। यो सल्भ गर्न पर्ने कुरा दुईटा मेथडमा सल्भ गर्न पर्यो अरे कि यसले क्वेसनले भन्छ हामीलाई। एउटा भनेको चाहिँ म्याट्रिक्स मेथड, अर्को भनेको चाहिँ हामीलाई के भन्ने भयो त this one is के अरे के भन्दै थिएँ म यो क्रामर्स रुल है त। दुईटा कुराहरू, कहाँ तिनवटा कुरा भन्छु मैले, दुईटा कुराहरू, एउटा म्याट्रिक्स मेथड, अर्को चाहिँ Cramer's rule. Now in case of matrix and Cramer's rule हामीले दुईटा कुरालाई स्टेट गर्ने बेलामा यसमा सिचुएसन वाइज के डिफाइन गर्न पाइयो भने जुन इक्वेसन दिएको छ यो इक्वेसनलाई जस्तो हामीले सुरुको इक्वेसनलाई इक्वेसन 1 भन्यौँ, second equation is 4x minus y equals to 1। ल यसलाई सुरुमा हामी म्याट्रिक्स मेथडबाट सल्भ गरौँ है त। Let's solve this question using matrix method. अब यो म्याट्रिक्स मेथडमा सल्भ गर्दाखेरि एउटा कुरो के थाहा पाउनु पर्यो भने हामीले सुरुमा जति पनि इक्वेसन दिएको छ यसलाई चाहिँ राइटिङ इन अनि म्याट्रिक्स फर्म भनेर सुरुमा अनि यसलाई प्रेजेन्ट गर्न पाइन्छ। यसलाई हामीले म्याट्रिक्स फर्ममा प्रेजेन्ट गर्ने हो। अब यो म्याट्रिक्स फर्ममा प्रेजेन्ट गर्ने बेलामा x को अगाडि 2 छ, x को अगाडि 4 छ, x x component y y component छुट्याउने हो कि -3 छ, -1 छ। अनि त्यहाँपछि हामीले अर्कोतापट्टि हेऱ्यौँ भने चाहिँ यहाँ x र y दुईटा कम्पोनेन्ट बचेको छ। त्यसपछि यतापट्टि बचेको भनेको 3 र 1 कम्पोनेन्ट बाँचिरहेछ, यति हुने भयो। अब यसपछि हामीले के गर्छौँ त यसमा चाहिँ म्याट्रिक्सहरूलाई चाहिँ इन्डिभिजुअली नाम दिएर लेट गर्ने भयौँ। Let A equals to 2 -3 4 -1। त्यसपछि x equals to यसमा x comma y हुने भयो। अनि त्यहाँपछि b equals to अनि 3 कमा 1 हुने भयो। अब यति आइसक्यो भने अब हामीलाई यहाँनिर चाहिँ सल्भ गर्दाखेरि कुरो के भयो त ax equals to b छ। अब यसलाई म्याट्रिक्स फर्ममा सल्भ गर्दै गयो भने x equals to a inverse अनि b भनेर इक्वेसन नम्बर 3 भन्न पाइन्छ। अब यसरी आउने बित्तिकै अब हामीलाई यहाँनिर के भयो त म्याट्रिक्सको एउटा इम्पोर्टेन्ट पार्ट त्यो भनेको फाइन्डिङ इन्भर्स अफ म्याट्रिक्स। अब हामीले केही गरी यदि यहाँनिर चाहिँ ए इन्भर्स फाइन्ड गरे भए है त, हामीले ए इन्भर्स फाइन्ड गर्न सक्ने भइदिएको भए हामीले के गर्न सक्छौँ त यो यहाँनिर चाहिँ x को भ्यालु निकाल्न सक्छौँ just by multiplying it with b, because b को भ्यालु थाहा छ, x को भ्यालु थाहा छैन, त्यो निकाल्नलाई ए इन्भर्स थाहा हुन पर्यो। अब ए इन्भर्स निकाल्नलाई हामीलाई चाहिने सुरुमा भनेको चाहिँ डिटर्मिनेन्ट। डिटर्मिनेन्ट निकाल्दाखेरि 2 4 -3 -1 हुने भयो। र यसमा हामीले के गर्छौँ त क्रस मल्टिप्लाई गर्छौँ, जस्तो 2 into -1 -2 minus 4 3 12। अब यो गर्दाखेरि हाम्रो आन्सर कति आउँछ भने यसबाट आउँछ आन्सर हाम्रो 10 आउँछ, जुन चाहिँ जेरोसँग इक्वल गर्दैन। अब हामीले जब जब यसमा चाहिँ डिटर्मिनेन्ट जेरो आउँदैन तब चाहिँ नन सिङ्गुलर म्याट्रिक्स यस्तोको इन्भर्स हुन्छ, तर यहाँनिर डिटर्मिनेन्ट जेरो आउँछ भने इन्भर्स हुँदैन, त्यसलाई हामीले सिङ्गुलर म्याट्रिक्स भन्छौँ। So it has an inverse. अब यहाँसम्मको स्टेप हाम्रो गयो है त। अब इन्भर्स छ भन्ने कुरा थाहा पाइसक्यौँ भने अब यो इन्भर्स निकाल्न पर्यो। इन्भर्स निकाल्ने चाहिँ कसरी त भन्दाखेरि चाहिँ हामीलाई इन्भर्स निकाल्ने एउटा सिम्पल फर्मुला छ, A inverse equals to 1 upon determinant of A dot adjoint of A। यो कुरा बुझौँ है त, एडजोइन्ट अफ ए। अब यो ए को एडजोइन्ट र डिटर्मिनेन्टको चाहिँ यसरी हामीले मल्टिप्लिकेसन गर्न पर्यो, डिटर्मिनेन्ट रेसिप्रोकलमा छ। यो भनेको 1 अपन अब कति रहेछ डिटर्मिनेन्ट हाम्रो 10 छ। अनि एडजोइन्ट अफ ए निकाल्ने बेलामा चाहिँ हामीले ए को कम्पोनेन्टको डायगोनल एलिमेन्टलाई चाहिँ यसरी उल्टो सुल्टो पारिदिने, एक्सचेन्ज गर्ने, र यतापट्टिको अर्को डायगोनल एलिमेन्टमा चाहिँ यहाँनिर माइनस साइनले मल्टिप्लाई गरिदिने, माइनसले मल्टिप्लाई गर्दाखेरि -4 यो 3 हुन्छ। अब यसपछि यताबाट मल्टिप्लाई गर्नु सबैलाई यसले चाहिँ 1/10 ले कस्तो हुन्छ यहाँनिर, यहाँ चाहिँ -1 माथि हुन्छ नि, यो -1 ल, फेरि यो माइनस छेक्यो कि त्यही भएर। अब त्यसो भए -1 अपन 10, अर्को भनेको हामीलाई 3 अपन 10 हुने भयो। The next one is -4 upon 10, अनि त्यहाँपछि अर्को कुन त हामीलाई 2 अपन 10। अब यति हुन्छ। अब यो 2 अपन 10 लाई एकपल्ट सल्भ गर्नलाई फेरि मैले स्टेप गरिहालेँ, 3 अपन 10 हुने भयो, यो -1 upon 10, okay, -4 upon 10। ल यसलाई पनि सल्भ गरौँ त, -4 अपन 10 कति हुन्छ, -4 upon 10 becomes -2 upon 5, reduce गरेको ल, 1 अपन 5 रिड्युस गरिदिएको। अब यसपछिको स्टेपमा हामीले गर्न पर्ने सेकेन्ड स्टेपको काम चाहिँ के छ भने now substituting the value of A inverse in equation 3। Equation 3 मा सब्स्टिट्युट गऱ्यो भने के हुन्छ त, मैले यसलाई अब मेटाएँ त because यहाँनिर there is no space for me. So त्यसलाई यहाँनिर सब्स्टिट्युट गर्ने बेलामा चाहिँ हामीलाई x को ठाउँमा xy हुन्छ, अनि a इन्भर्सको ठाउँमा चाहिँ -1 अपन 10, अनि अर्को भनेको 3 अपन 10, -2 अपन 5, 1 अपन 5 हुन्छ।
अनि त्यहाँपछि हामीलाई छेउमा अर्को आउँछ यहाँनिर, त्यो भनेको चाहिँ 3 1 हुन्छ। यसरी 3, 1 यसरी डिफाइन गर्न पाइयो। अब यो छड्के जाने, यसरी बिलो जाने, यो गर्दाखेरि हामीलाई -3 अपन 10, यो गर्दाखेरि याद गरौँ है त, इन्डिभिजुअल नम्बरले इन्डिभिजुअल नम्बरलाई मल्टिप्लाई गर्ने, -3 upon 10 plus 3 upon 10 यो कुरा भयो। यो 3 अपन 10ले 1सँग मल्टिप्लाई गर्ने है त यसरी। फेरि -2 अपन 5ले यसमा 3लाई मल्टिप्लाई गर्दाखेरि 3 2 6 upon 5 plus 1 upon 5 हुने भयो। अब यहाँबाट हामीलाई आउँछ यहाँनिर चाहिँ, अब आउने भनेको यहाँनिर माथिपट्टि 0 छ, मुनिपट्टि कति आउँदो रहेछ यो सल्भ गर्दाखेरि 5, माथिपट्टि 5 हुन्छ, यो भनेको -1। अब हामीलाई फाइनली आउँछ x, y equals to 0, -1 हुने भयो। अब यसलाई हामीले के गर्न पर्यो, इक्वेट गर्न पर्यो। ओके गाइज, यो इक्वेटिङ गर्ने बित्तिकै अब हाम्रो मेन आन्सर आइहाल्छ। इक्वेट गर्दाखेरि x को ठाउँमा 0 आउँछ भने y को ठाउँमा चाहिँ -1 आउने भयो। सो यसरी हामीले डेफिनेसनलाई क्ल्यारिफाई गर्ने र हाम्रो काम सकियो। यो एउटा भयो म्याट्रिक्स मेथडबाट। अब हामीले सेम क्वेसनलाई क्रामर्स रुलबाट सल्भ गर्न पर्यो भने कस्तो देखिन्छ होला, किन सल्भ गरिन्छ होला, कसरी सल्भ गरिन्छ होला, अब धेरै कुरा आउँछ दिमागमा। ओके, अब यो धेरै कुरालाई एकदमै सर्टमा राखेर सिम्पल तरिकामा सल्भ गर्न पर्यो भने यसलाई कसरी सल्भ गर्ने, एउटा फेरि यहाँनिर लजिक सुरु गरिहालौँ। जस्तो म तपाईँहरूलाई यहाँनिर अब म्याट्रिक्स मेथड नभएर क्रामर्स रुल। अब हामीलाई म्याट्रिक्स मेथडमा मल्टिपल क्वेसन्सहरू आउँछन्, प्र्याक्टिस गर्नु होला, के के छ ट्राई गर्नु होला, अनि पछि गएर मलाई सोध्नु होला, because there are some kind of like variations in questions, variation आइरहेको छन्, के के छ कस्तो छ हामी त्यो कुरा मिलाउँदै विचार गरौँला। अब now in case of this one हामीले क्रामर्स रुलमा हेऱ्यौँ भने चाहिँ हामीले सुरुमा फेरि के गर्छौँ, सिमिलरली क्वेसनलाई यसरी सार्छौँ, इक्वेसन 1, त्यसपछि 4x minus y equals to 1। कहिलेको क्वेसन हेरेर नझुकिनु होला, त्यहाँनिर चाहिँ हामीलाई एक्स र वाइ कम्पोनेन्ट अगाडि पछाडि हुनसक्छ, यसलाई अरेन्ज गर्ने। ओके, अहिले त हामीले ठिकै छ। त्यसो भए यसपछि के गर्ने हो भने राइटिङ फेरि यहाँनिर लेख्नै पर्ने हो, तर कफिसियन्ट लेख्नु पर्यो ल। कफिसियन्ट्स अफ, यहाँनिर कफिसियन्ट अफ के त, एक्स एउटा चाहिँ, अर्को वाइ, अर्को चाहिँ कन्सटेन्ट टर्म। अब कतिवटा टिचरहरूले के के सिकाउनुहुन्छ भने बच्चाहरूलाई यहाँनिर टेबल बनाएर सिकाउनुहुन्छ। अब तपाईँहरूलाई म त जे पनि गर्दा हुन्छ भन्छु, टेबल बनाउँदा भयो नबनाउँदा भयो, मलाई त्यतिकै मजा लाग्छ। अब यहाँनिर एक्सको कफिसियन्ट 2 छ अनि 4 छ, वाइको कफिसियन्ट -3 छ, -1 छ, अनि यतापट्टि कन्सटेन्ट टर्म भनेको 3 र 1। यो त याद गर्नु होला, यो कुरा कन्सटेन्ट पारिपट्टि हुनुपर्छ अर्को साइडमा। सो यति कुरा आइसक्यो भने अब हामीलाई के गर्ने हो भने यहाँनिर चाहिँ अब डिएक्स फाइन्ड गर्न पर्यो। सुरुमा डिएक्स फाइन्ड गर्दाखेरि डिएक्स हो भने एक्स छोडेर वाइ र कन्सटेन्ट टर्म मात्रै सुरु गर्ने। तर यहाँ चाहिँ के हुन्छ भने वाइ र कन्सटेन्ट टर्म सुरु गरे पनि कन्सटेन्ट टर्म अगाडि वाइको कम्पोनेन्ट चाहिँ पछाडि गरेर गरिन्छ है त, ठ्याक्कै उल्टो सुल्टो हुन्छ। भन्नाले एक्सवाला डिएक्समा चाहिँ एक्स गायब हुन्छ, डिवाईमा चाहिँ फेरि वाइ गायब हुन्छ। अनि हामीले चाहिँ डी मात्रै निकाल्न पर्यो भने सिम्पली नर्मली जुन डी छ, डी निकाल्न पर्यो भने डी भनेको त कन्सटेन्टवाला डी हो त्यो, त्यसो भए यहाँनिर कन्सटेन्ट गायब हुन्छ है त। जुन चाहिँ सिचुएसन त्यही गायब हुन्छ क्या हामीलाई। अब यहाँनिर हामीले एक्स निकाल्दाखेरि पहिले सुरुमा कन्सटेन्टको पछि वाइको कम्पोनेन्टलाई, कन्सटेन्टको 3, 1, वाइको चाहिँ -3 -1। अब यसको डिटर्मिनेन्ट निकाल्ने, 3 into -1 -3 minus -3 गऱ्यो हामीले, -3 प्लस 3 गर्दाखेरि यो 0 आउँदो रहेछ। कुरा सक्यो हाम्रो। अनि त्यहाँपछि अर्को भनेको चाहिँ डिवाई, डिवाई निकाल्ने बेला फेरि अब वाइको कम्पोनेन्टलाई गायब पार्ने, सुरुमा एक्सको लेख्ने, पछि कन्सटेन्ट टर्मवाला लेख्ने, जसमा एक्सको 2 र 4 छ भने अनि कन्सटेन्ट टर्म भनेको चाहिँ 3 र -3 र 1 छ हामीलाई। अब यहाँनिर 2 1 2 अनि -4 3 12, यो भयो -10 हुने भयो। यहाँसम्मको कुरो ठिकै छ। अब त्यहाँपछि हामीलाई डी निकाल्न पर्यो भने डीमा चाहिँ के गर्छ हामीले एक्स र वाइ मात्रै राख्छौँ, 2 र 4 अनि -3 -1, जसबाट के आउँछ -2 आउँछ, -4 3 12 -12 हुने भयो। यहाँबाट आउँछ हामीलाई 10 आउँछ। अब याद गर्नु होला है त, यदि केही गरी यहाँनिर यो डिटर्मिनेन्ट 0 आयो भने फेरि यहाँनिर पनि इन्भर्स आउँदैन। त्यसो भए इन्भर्स भन्छु कि यहाँनिर क्रामर्स रुल फेरि अप्लाई हुँदैन। त्यसो भए इन्भर्स यहाँ चाहिँ 0 छैन। अब हामीले फेरि लास्टमा गर्नुपर्ने कुरा भनेको चाहिँ यहाँनिर ठाउँ पुगेन है त, युजिङ क्रामर्स रुल। अब क्रामरको रुल अब बल्ल युज गर्छ हामीले। क्रामर्स रुलले के भन्छ भने एक्स भनेको चाहिँ डिएक्स बाई डी कम्पोनेन्ट हो अरे कि, अनि वाइ भनेको चाहिँ डिवाई बाई डी कम्पोनेन्ट हो भन्छ। अब हामीले डिएक्स बाई डी कम्पोनेन्ट निकाल्ने बेलामा भर्खरै हामीले फाइन्ड गरिसकेका छौँ डिएक्स भनेको 0 छ र डी भनेको फेरि 10 छ। अब यतापट्टि हेरौँ त वाइको कुरामा डिवाई कति छ हामीलाई, dy is -10 and y d is 10। त्यसो भए -10 र 10 राख्यौँ हामीले, यहाँबाट -1 आउँछ, यहाँनिरबाट 0 आउँछ।
हामीले यसरी पनि एक्स र वाइको भ्याल्यु फाइन्ड गर्न सक्छौँ। So this is how we can solve all these things using two methods. एउटा चाहिँ क्रामर्स रुल, अर्को चाहिँ म्याट्रिक्स मेथड। ल, हाम्रो म्याट्रिक्सको पनि कामहरू सकियो। बाँकी कुरा पछि क्वेसनहरू प्र्याक्टिस गरौँ न। Okay, up to the next lecture, have a good time, take care and good night.